दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सुजिता भण्डारी अपहरण परेको आज 8औं दिन। सुजिता भण्डारीको घर परिवार अहिले धेरै चिन्तितमा रहेका छन्। सुजिता भण्डारीलाई अहिलेसम्म खोजी कार्य गर्दा कसैले पनि फेला पार्न सकेका छैनन्। पुलिस प्रशासन पनि सुजिता भण्डारीको पछि लागिरहेको छ, उनी कतै फेला पर्छन् कि भनेर। अहिलेसम्म गाउँघरका सबै छिमेकीहरूले पनि खोजी कार्य गरिरहेका छन्। अहिलेसम्म घर परिवार छरछिमेकी मिलेर सबै ठाउँ खोजिसके, तर कुनै ठाउँमा फेला पार्न सकेका छैनन्। त्यो अपहरणकारीले सुजिता भण्डारीलाई अहिलेसम्म त्यस्तो कुन ठाउँमा लगेर राखेको छ त्यो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यदि पैसाको लागि अपहरण गरेको हो भने कुनै कल गरेको छैन। अहिलेसम्म किन अपहरण गर्यो र के को लागि अपहरण गर्यो भन्ने कुराहरू त्यो पनि खुलेको छैन। तर हिजो राति भने 12 बजे कुनै नम्बरबाट सुजिता भण्डारीको दिदीलाई फोन आएको थियो, तर त्यो कसको हो भनेर सोद्धा म अपहरणकारी होइन, म एउटा सामान्य साधारण मान्छे हो भनेर कुरा गरिरहेको थियो। तर त्यो नम्बरलाई हामी पुलिसकोमा दिउँ भनेर घर परिवारले भन्दाखेरि दिनुहोस्, म त्यस्तो मान्छे होइन, मलाई केही फरक पर्दैन भनेर भनिरहेको थियो। सुजिता भण्डारी तरकारी लिन भनेर बजार गएकी बीच बाटैबाट अपहरण परिसकेपछि अहिलेसम्म खोजी कार्य गर्दा पुलिसले पत्ता लगाउन सकेको छैन। सिमरा चोकबाट अपहरणमा परेकी उनी गाडीमा राखेर आँखामा कालो पट्टी बाँधेर सुजिता भण्डारीले फोन गरेर भनेकी थिइन् आफ्नो दिदीलाई, मलाई पूर्वतिर लाँदैछ भन्ने अनुमान मलाई भइरहेको छ भनेर भनिरहेकी थिइन्। यति धेरै कुराहरूको संकेत हुँदा पनि अहिलेसम्म पुलिसले त्यो अपहरणकारी अपराधीलाई समात्न सकेको छैन। यो पुलिसको कमजोरी हो, तर पुलिसले खोजी कार्य गरिरहेको छ, समात्न चाहिँ सकेको छैन। तर सुजिता भण्डारी भने अहिलेसम्म सोझो, एकदमै इमान्दार र पढाइमा एकदमै ट्यालेन्ट मान्छे रहेको धेरैजसोले बताएका छन्। घर परिवारले त बताएका छन् नै, बाहिरबाट पनि भनिरहेका छन् उनी एकदमै सोझो र राम्रो व्यक्ति हुन्। सुजिता भण्डारीको बाहिर कसैसँग पनि कुनै किसिमको सम्बन्ध नरहेको पनि बताउँछन्। अन्य साथीहरू बाहिरतिर छन् कि भन्ने धेरैलाई शङ्का लागेको होला, त्यो पनि हुन सक्छ। को को साथी छन्, को को साथी बनेका थिए, उनीसँग गइन् कि भन्ने धेरैजसोलाई यो शङ्का पनि लागिरहेको छ। यदि साथीको घरमा गएकी थिइन् भने साथीकोबाट फोन आउनुपर्ने अहिलेसम्म हाम्रो घरमा आएकी छन् भनेर, तर त्यो कुरा पनि देखिएको छैन। चितवनको राप्तीनगर नगरपालिका वडा नम्बर 3 प्रगतिनगरकी 23 वर्षीय सुजिता भण्डारीलाई एका बिहान 6:30 बजे उनको साथीले उनलाई तरकारी लिन बोलाएपछि उनी घरबाट निस्केकी थिइन्। आज उनको घरमा रोपाई समेत थियो। उनी एक सामान्य खेती किसानी परिवारकी छोरी जो भर्खरै ब्याचलर सकेर मास्टर पढ्ने तयारीमा थिइन्। उनले आफू अपहरणमा परेको खबर दिउँसोको 12 बजे आफ्नो दिदीलाई फोन गरेर भनिन्, दिदीमा अपहरणमा परे, मलाई टाउकोमा हानिरहेका छन् भनी रुँदै फोन गरेकी थिइन्। बहिनीले भनी दिदीले भनेकी छिन्। 23 वर्षीय सुजिताको यो खबर सुन्ने बित्तिकै सबैजना चिच्याउन थाले। सुजिता सरल सुशील र उनको शरीर देख्दा लोभ लाग्दो भएको हुनाले उनी बलात्कृत हुने होइनन् कि मारिने पो हुन् भनी यस घटनाले चितवनवासी लगायत सम्पूर्णलाई यति बेला त्रसित बनाइरहेको छ। घर परिवारलाई विस्तृत कुरा थाहा नभए पनि सुजिता अपहरणमा परेको खबर आएदेखि अत्यन्तै चिन्तित भइरहेका छन्। उनलाई किन, कसरी र कोद्वारा के उद्देश्यका साथ अपहरणमा परिन् त्यो कसैलाई थाहा नै छैन। न त उनीलाई कसैले जबरजस्ती प्रेम सम्बन्ध बनाउने प्रयासमा लाग्यो, न त अन्य कुनै कारणले उनी अपहरणमा परिन्, केही भन्न सकिने अवस्था छैन। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।